भदौ 4 गते भक्तपुरको बाल सुधार गृहमा रहेका बालबालिकाहरू सुधार गृह तोडफोड गरी बाहिर निस्किए। सुधार केन्द्रमा रहेका एक बालकको मृत्यु पश्चात आफन्तले गरेको विरोध प्रदर्शनको मौका छोप्दै करिब 200 जना बालबालिका सुधार गृहबाट भागेका थिए। यद्यपि धेरैलाई प्रहरीले पुनः पक्रेर ल्याइसकेको छ भने केहीलाई खोजिरहेको छ। यस प्रकरणसँगै सुधार गृहको भौतिक अवस्था र सुधार गृहमा रहेका बालबालिकाहरूको अवस्थाको सम्बन्धमा धेरै प्रश्नहरू उठेका छन्। यो सुधार केन्द्र 2057 सालमा निर्माण भएको थियो र अहिले 8वटा बाल सुधार गृहहरू रहेका छन्। ती सुधार गृहहरूको सन्दर्भलाई हेर्ने हो भने जति संख्यामा बालबालिका हुनुपर्ने हो त्योभन्दा बढी क्षमतामा राखिएको पाइएको छ। ती बालबालिकाहरू त्यहाँ रहँदाखेरि पालना गर्नुपर्ने अन्तर्राष्ट्रिय र राष्ट्रिय मापदण्ड भने पूरा भएको देखिँदैन। सुधार केन्द्रमा रहेका बालबालिकाहरूलाई सुधार्नका लागि जे जे प्रक्रिया हुन्छन्, जे जे प्रक्रियाहरू गर्नुपर्ने हुन्छ त्यो पूरा हुन सकेको छैन। अधिवक्ता प्रभाकर खनालका अनुसार बालबालिकाहरूलाई सुधार केन्द्रमा राख्नुको मुख्य उद्देश्य भनेको उनीहरूलाई सुधार गर्नु हो। त्यहाँ गएपछि सुध्रिएर परिष्कृत भएर आउन् भन्ने कानूनको स्पिड पनि त्यही हो, समाजको चाहना पनि त्यही नै हो। त्यही अनुसार कानून बनेको छ, तर त्यो कार्यान्वयनमा जान सकेको छैन।
अब ती सुधार गृहहरूमा मुख्यतः अहिले त्यो जति सङ्ख्यामा हुनुपर्ने हो त्यसको क्यापासिटीभन्दा धेरै बालबालिकाहरू रहेका छन्। विजयकर्ता भनौँ न, अब बाल विजयकर्ता कानुनका सम्पर्कमा आएका बालबालिकाहरू। अब ती बालबालिकाहरू त्यहाँ रहँदाखेरि निजहरूलाई गर्नुपर्ने एउटा इन्टरनेसनल्ली र नेसनल्ली विभिन्न किसिमका तिनीहरूका अधिकार क्षेत्रहरूको बारेमा व्यवस्थाहरू भएको छ। जस्तो निजहरूले भेट्न पाउने, खेल्न पाउने, स्वास्थ्य सम्बन्धी अधिकार लगायत विभिन्न अधिकारहरूको व्यवस्था भएको छ। अब जब त्यहाँ अलिकति धेरै सङ्ख्यामा बालबालिकाहरू हुन्छन्, तिनीहरूलाई एप्रोप्रिएट किसिमको सुधार्नको लागि जे जे प्रक्रियाहरू हुन्छ, जे जे प्रक्रियाहरू गर्नुपर्ने हुन्छ, ती चाहिँ एप्रोप्रिएट हुँदैन।
साथै अधिवक्ता खनालले कानूनले 18 वर्ष पार हुनासाथ निजलाई कारागारमा स्थानान्तरण गर भन्ने अवस्था नभएको बताएका छन्। त्यसैले 18 वर्षभन्दा ठूला छन् ती बालबालिका पनि बाल सुधार केन्द्रमा छन्। ठूला र साना एकै ठाउँमा भइदिँदा त्यो पनि एउटा समस्याका रूपमा रहेको उनको भनाइ छ। वास्तवमा कानूनको स्पिरिट हेर्ने हो भने त वयस्कलाई छुट्टै राख्ने उनको बुझाइ छ। उनले उमेर 18 वर्ष नाग्यो, अब यसलाई छुट्टै खालको व्यवस्था गरौं भन्ने खालको अवस्था पनि देखिँदैन। अर्कोतर्फ मुद्दा दर्ता भयो भने कानूनमा के व्यवस्था भयो भन्ने बालबालिकाको मुद्दा भनेको अधिकतम प्राथमिकता दिनुपर्ने र स्पिरिट ट्रायलको आधारमा फैसला हुनुपर्छ भन्ने कानूनी मान्यता रहेको खनालको भनाइ छ। मुद्दा दर्ता भएको 120 दिनभित्रै फर्च्यौट नै गर भन्छ ऐनले भन्दै उनले क्षमताभन्दा बालबालिका धेरै राख्न नपाइने दावी गरे। बालबालिकाहरूको हकमा जे जस्ता उनीहरूका अधिकारहरू छन् ती अधिकारहरू लागू हुने गरी राज्यले कानूनहरू बनाउनु पर्नेमा अधिवक्ता खनालको जोड छ।
त्यो कारणले हामीले देख्यौँ नि, एकदम ठुल्ठुला बढी भएका त्यो रडहरू बोकेका बालबालिकाहरू ती 18 वर्षभन्दा ठुलाका छन्। अब ती बालबालिका नै त्यहीँ छन्। अब उनीहरू +2 पढ्छन्, कतिपय अझ पढ्ने छन्, नपढ्ने छन्, विभिन्न कामहरू गर्ने छन्, जस्तो मेकानिकल ट्रेनिङहरू लिने छन्, भोकेसनल ट्रेनिङहरू लिनेहरू छन्, उनीहरू ठुल्ठुला छन्। अब ती ठुल्ठुला र साना एकै ठाउँ भइदिए, त्यो पनि वास्तवमा एउटा समस्या हो। अब उनीहरूलाई त वास्तवमा कानुनको स्पिरिट हेर्ने हो भने त एडल्ट अथवा उमेर पुगेकाहरूलाई छुट्टै राख्ने हो, उमेर नपुगुन्जेलसम्म त्यहाँ राख्ने हो। तर कानुनमा त्यो व्यवस्था भएन। नहुनासाथ अहिले के भइदियो भन्दाखेरि त्यो बालबालिका सम्बन्धी ऐनले पनि जो बाल विजयकर्ता भनेर मुद्दा चल्यो, मुद्दा चल्नासाथ तिनीहरू सधैँ नै त्यहीँ रहने जस्तो भयो।
बालबालिकाहरूलाई सुधार केन्द्रमा राख्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय अधिकार क्षेत्रका बारेमा पनि जानकार हुनु आवश्यक छ। साथै सबैभन्दा संवेदनशील उमेर भनेको बाल अवस्था नै हो। यो अवस्थामा सुधार केन्द्रमा राखिएका बालबालिकालाई समाज, परिवार, संस्कार सहितको चेतना भरेर उनीहरूले गरेका गल्तीलाई नदोहोर्याउने बाटोतर्फ लैजान आवश्यक छ। अर्कोतर्फ बाल सुधार केन्द्र बालबालिका मैत्री छन् कि छैनन्, त्यसको व्यवस्थापन कसरी भइरहेको छ भन्ने कुरामा पनि राज्य र सम्बन्धित निकाय चनाखो हुनुपर्ने आवश्यक छ। नत्र भक्तपुर स्थित सुधार केन्द्रमा जुन घटना घट्यो त्योभन्दा भयावह अवस्था आउन सक्छ। त्यसका लागि बेलैमा सचेत हुन आवश्यक देखिन्छ। सेभेन स्टार फोरकेका लागि सुर्जन बोहराको रिपोर्ट।